Hello everyone, good morning, सेवा सेवारो, नमस्ते। यहाँहरू सम्पूर्ण युट्युब फ्यामिलीलाई मेरो रूपा मुकबाङमा धेरै धेरै स्वागत छ है त। सो गाइज, आज चाहिँ आफ्टर वान मन्थ पछाडि खानाको मुकबाङ लिएर हजुरको माझ म उपस्थिति भइसकेको छु रूपा। आजको मेरो खानामा चाहिँ भन्नुहुन्छ भने साउन सकिएर आज चाहिँ मिटसँग खाना खान लाग्दैछु है साथीहरू। साउने व्रत लिएको थियो होइन साथीहरू, साउने व्रत सकियो अनि त्यहाँबाट चाहिँ आज चाहिँ आफ्टर वान मन्थमा चाहिँ खानाको मुकबाङ लिएर आउँदैछु है साथीहरू। आज खानाको मुकबाङ चाहिँ के छ भन्नुहुन्छ भने माछा ग्रेभी छ, हेर्नुहोस् माछा ग्रेभी अनि साथमा सिमला मिर्च, टमेटो, फ्राई माछा, अकबरे खुर्सानी यस्तै छ है साथीहरू। अनि हजुरहरू आज कुशलै हुनुहुन्छ अनि के कसो गर्दै हुनुहुन्छ? सबैजना ठिकै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला। म पनि एकदम फिटफाइट छु है साथीहरू। अब भिडियो ल्याउन चाहिँ मैले अब एक महिना पछाडिको बादमा बनाउँदैछु। त्यसको लागि चाहिँ यता अगाडि चाहिँ ल्याउन सकिनँ भन्नुपर्छ, त्यसको लागि सरी भन्न चाहन्छु है त गाइज। अब ढिला नगरी म खाना गएँ त साथीहरू। हस्, माछा है साथीहरू, माछा फिस। हेर्नुहोस् त कस्तो दामी देखिएको छ त साथीहरू। ल है त साथीहरू, ढिला नगरी खाना गएँ त म। अब साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला मेरो मुखबाङलाई पनि साथीहरू। अनि यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। हस्, फुल भिडियो हेरिदिनु होला भन्न चाहन्छु। ल फर्स्ट बाइट खाएँ त। सागमा वाटर पनि छ, लट्टेको साग, टमेटो, fry fish, my favourite Shimla मिर्च। अलिअलि बोल्न आएको पनि बिर्सेछ साथीहरू, एक महिना पछाडि त एक महिनासम्म भिडियो नबनाएको, त्यस्तो बोल्न त आउँदैन साथीहरू, अलिअलि बोल्न आएको पनि बिर्सिएछ। भन्ने बेला त के भन्नु के भन्नु हुँदो रहेछ हौ साथीहरू।
दामी। साथीहरू, यो चाहिँ फिस हेड है। एक महिनाको बादमा माछा खाएको साथीहरू। औधी गर्मी बढिरहेछ साथीहरू, पानी पनि आउन सक्दैन। माछाको टाउको साथीहरू। ठाउँ चाहिँ चेन्ज गरेर भिडियो बनाएको साथीहरू, आज कस्तो देखिरहेछ भिडियोमा मधुरो।
ल साथीहरू, फाइनली एकताल खाना इन्जोय गरेर खाइयो। हजुरहरूले पनि मेरो भिडियो हेरेर, मुकबाङ हेरेर इन्जोय गरिदिनुहुन्छ होला भन्ने पक्कै पनि आशा छ। यति चाहिँ खाइसकिनँ है साथीहरू, 2-3 पिस रहे। अनि कटेको साग यति एउटा खाइनँ, एउटा सकियो। ल साथीहरू, हजुरहरूले मेरो मुकबाङलाई हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। यदि नयाँ साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको मेरो मुकबाङ भिडियो यहीँ टुङ्न चाहन्छु। हजुरहरूको दिन सदाबार शुभ रहोस्,